बोधराज सर, स्वागत छ यहाँलाई।
हजुर नमस्कार।
एमाले अध्यक्ष केपी शर्मा ओलीले काङ्ग्रेस सभापति शेरबहादुर देउवालाई भेटे लगत्तै नेपाली काङ्ग्रेसका 8 जना नेताले संसद पुनर्स्थापना हुनु पर्यो भनेर सर्वोच्च अदालतमा रिट दायर गर्नुभयो। कसरी हेर्नु भएको छ यहाँले?
यो त रिट मैले पहिले नै दायर गर्छन् भन्ने नै थियो र काङ्ग्रेस संसद पुनर्स्थापनाको पक्षमा छ भनेर पहिल्यै भनेको थिएँ। र शेरबहादुर अब भाग्यो फर्किँदैन है, यो मान्छे भागेको हो फर्किँदैन, यो भाग्या हो, सजिलै भाग्न दिए भनेको थियो। उसलाई फर्काइयो
कसले फर्कायो?
काङ्ग्रेसले नै। कस्तो हुन्छ भनेदेखि कुनै युवा पिँढीमा निस्केको बच्चाहरू युवा अवस्थामा बच्चाहरू गएपछि तिनकी आमा पहिलो गएन भनेदेखि सडकमा बसेर त्यसले शानले बोल्न सक्दैन क्या। आमा पहिलो गएपछि उसको तेजो वध हुन्छ। यहाँ भएका भ्रष्टहरूको तेजो वध भयो, त्यसकारण यिनीहरूले आमा फिर्ता लिएर आए,
ए देउवालाई त्यसरी ल्याएको?
देउवा फिर्ता ल्याएका हुन् र यिनीहरू त्यहाँ जान्छन् भनेर मैले जुन दिन सुशीला श्रीमानले अब शपथ खानुभयो, शपथ खाइसके पछाडि जब ब्रेकिङ न्युज आयो टेलिभिजनमा, धारा 61 को उपधारा 4 बमोजिम भनेपछि संविधान सिरानीमै थियो, पल्टाएर हेरे त्यहाँ त प्रधानमन्त्री हुने आधारै छैन। सिँढी बिनाको भर्याङ चढेर प्रधानमन्त्री भएको देखेपछि मैले त्यतिखेरै लेखेको थिएँ, यिनीहरू लङ टर्म फेस्टिभल भ्याकेसनमा गएका हुन्, यी फर्केर आउँछन्,
ए भ्याकेसनमा चाहिँ गएको उता।
भ्याकेसनमा गएका हुन्। र सुशीला श्रीमानलाई प्रधानमन्त्री म भन्दिनँ, उनी केयरटेकर नर्स हुन् त्यो प्रतिनिधि सभाको।
अनि प्रतिनिधि सभा त विघटन भइसक्यो त अब।
त्यो चाहिँ जेनजीका भाइ बहिनीहरूको प्रहारबाट मूर्छित अवस्थामा गएको, त्यो मूर्छित अवस्थामा गएको हुनाले त्यसलाई होस नआउन्जेलसम्मलाई केयरटेक गरिदिन पर्ने चाहिँ सुशीला श्रीमानको जिम्मेवारी हो।
प्रतिनिधि सभा मूर्छित भन्नुभयो, मरिसकेको होइन?
मर्न त सुशीला श्रीमानले दिनु भएन नि,
कसरी?
त्यो धारा 61 को 1 मा जानै हुँदैन थियो। त्यो वैधानिक सामन्तवादको दस्तावेज फालेर अन्तरिम विधान बनाएर बरु त्यही संविधानका उपयुक्त शब्दहरू जति जम्मै कपी पेस्ट गरेर भए पनि दुई चारवटा बुँदाहरू परिवर्तन गरेर त्यसलाई अन्तरिम विधान बनाएको भए अदालतमा मुद्दै पर्दैन थियो, मुद्दा हाले पनि त्यो विधानले छुँदैन थियो, त्यसरी जानुपर्ने हुन्थ्यो। यो संविधान ठिक छ भने पछाडि संविधान ठिक छ भन्ने मान्छेले र त्यो संविधानको संरक्षण गर्नुपर्छ, यो संविधान जोगाउनुपर्छ भने पछाडि संविधान जोगाउँदा धारा 76 जोगाउनु पर्दैन र? धारा होइन, मान्छे जोगाउँदाखेरि मुटु कलेजो जोगाउनु पर्दैन? अनि संविधान त मुटु हो नि त, मान्छे बचाउँछु भने पछाडि मुटु फाल्छु भन्न पाइएन। मुटु जोगे पछाडि मुटुमा पनि प्रधानमन्त्री नियुक्ति गर्ने त्यो हामी एरिकल र के भन्छौँ नि, दायाँ एरिकल बायाँ एरिकल भनेर पढ्छौँ होइन, मुटुको त्यो भल्भ नै त्यही हो क्या संविधान धारा 76, किनभने कार्यकारी प्रमुख त्यसले नियुक्ति गर्छ। अनि त्यो 76 जोगाउनु पर्ने भए पछाडि संविधान जोगाउने बित्तिकै 76 जोगियो, 76 जोगिए पछाडि सुशीला श्रीमानको प्रधानमन्त्री भन्ने हैसियत के
अनि देउवालाई
र त्यो भयो। अनि सुन्नुहोस्, अब म यसमा जान्छु, तपाईँले किन काङ्ग्रेसले त्यसो गर भन्नुहुन्छ? नेपाली काङ्ग्रेसको कोर टिमभित्र संसद पुनर्स्थापना गराउनुपर्छ भन्ने कुरो त्यही दिनदेखि थियो। उनीहरूले एकचोटि वक्तव्य निकाले।
अनि यो बिचमा किन भन्न नसक्या त?
यस्तो जेनजीको कारणले गर्दाखेरि यिनीहरू भोलि बिहान अस्ति त बाल बाल बाँच्या हो नि त, फेरि न्युखोज जाँदाखेरि जुझ्न जाँदाखेरि होइन घाइते अवस्थामा जुझ्नु गयो भनेदेखि त प्राणै जाला भन्ने पिर भयो। त्यसकारण यिनीहरूले अब आक्रमणबाट सुरक्षित छौँ भने पछाडि अनि अदालत गएका हुन्,
आक्रमणबाट सुरक्षित छौँ भनिसकेपछि कि ओलीले देउवालाई भेटिसकेपछि?
अब चाहिँ अलिक सेक्युरिटी छौँ भन्ने कुरो भयो। ओली र देउबाको त यो एउटा भेट्नको लागि मात्र तयारी कुन दिनदेखि जाने भनेर त्यो चाहिँ के भन्छ भने मान राख्या भन्ने चलन छ नि त, यो मान राख्या मात्रै हो त्यो
तर संयोग हो या के हो होइन, ओलीले देउवालाई भेटिसकेपछि चाहिँ काङ्ग्रेसका नेताहरू सर्वोच्चमा रिट लिएर पुगे नि त होइन?
हो, त्यो मान राख्या भनिन्छ त्यसलाई क्या, होइन त्यो मान राखेको हो।
त्यो के यो संयोग होइन?
किनभने अब होइन शेरबहादुरलाई नि मान राख्या, ओलीलाई त अगाडि सारिएकै पात्र हुनु पहिले, किनभने उनी फर्स्ट भिक्टिम हेलिकप्टरमा भाग्या।
ओलीको मान राख्दा
दोस्रो चाहिँ अब घाइते भएको शेरबहादुर, शेरबहादुरलाई जब सिङ्गापुरबाट फर्काइयो, फर्काए पछाडि त्यसलाई के सुरु गर्ने भने पछाडि हामीलाई थाहा छ नि त, 70 69मा के भनिन्थ्यो भनेदेखि पुरा तिनटै दल तिनतिर लागेर झगडा गर्थे। लास्टमा शीर्ष नेताहरूको बैठक बस्थ्यो, एउटा निचोड निकाल्थे, हिँड्थे। जम्मै पार्टीभित्र विवादै विवाद लिएर आउने, लास्टमा के दिने, जिम्मा दिने शीर्ष नेताहरूलाई, यसको निचोड निकाल्न सकिएन, त्यसकारण यो निचोड निकाल्ने जिम्मा शीर्ष नेताहरू भनेर दिइन्थ्यो। सुशील कोइराला होइन, त्यस पछाडि गएर पहिला माधव नेपाल र प्रचण्ड, पछि ओली, देउबा र प्रचण्ड, शेरचन्द ओली, यिनीहरू बसेर निष्कर्ष निकालिन्थ्यो। त्यो निष्कर्ष निकाल्ने बेला के गरियो थियो भनेदेखि त्यो हाम्रो धार्मिक ग्रन्थ छ नि त, रावणले तपस्या गरो कोसँग, शिवजीसँग। शिवजीको तपस्याको कारणले रावण बलियो भए, आशीर्वाद दिया त्रिदेव मध्ये एक देवले। रावण जस्तो शक्तिशालीलाई मार्या विष्णुले, त्रिदेव मध्ये एक देवले। आखिर बनाउन सक्ने क्षमता नै आशुतोषको, सिद्ध्याउने शक्ति पनि आशुतोषको। उनीहरू त्यही पाराले निस्के। यिनीहरू पुरा भिड भाड जम्मा गराउने र जनतामा रोल मलाउने पनि यिनीहरू नै। लास्टमा त्यस्तो सङ्घर्षलाई मिलायौँ भनेर यो फिल्म क्या, साउथ इन्डियन फिल्म यिनीहरूले बनाए।
काङ्ग्रेसले त त्यति बेलै पनि यो संसद पुनर्स्थापनाको माग गर्न सक्छ भन्ने मलाई लागेको थियो भनेर भन्नुभयो यहाँले, होइन?
अनि
यतिका दिनसम्म काङ्ग्रेस चुप लाग्यो, अब किन भन्दाखेरि अघि त्यो पनि भन्नुभयो। अनि यता नेपाली काङ्ग्रेसभित्र महामन्त्री गगन थापा, विश्वप्रकाश शर्माहरू चाहिँ यो पुनर्स्थापनाको कुरा होइन, अहिले पुनर्स्थापनाको कुरा गरेर बस्ने बेला होइन, चुनाव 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 भनेर भना भनेछन् र गगन थापाको पछिल्लो अभिव्यक्ति नै त्यो आएको छ।
नेपाली काङ्ग्रेसले भन्नै पर्छ त, किनभने भड्कियो जनता भन्दै त त्यसलाई सम्हाल्नलाई अर्को व्यक्ति चाहियो नि त।
त्यसो भए काङ्ग्रेसभित्र एउटा भड्काउने अर्को सम्हाल्ने, त्यो दुई धार छ।
हो, किनभने होइन, जनतामा भएको सेन्टिमेन्टलाई क्यास गरेर राख्ने, यता जाने पनि उता जाने। तपाईँलाई म बडा रमाइलो भन्छु कुरो, एभरेस्ट क्यासिनोमा मैले झन्डै झन्डै 4-5 वर्ष जति खानासाना त्यतै खान्थेँ। खाना खान घरमा बस्दिनँ थिएँ म, हरेक दिन खाना खाने काम म क्यासिनोमै खान्थेँ, काम गर्दैन थिएँ म।
के काम गर्नुहुन्थ्यो त्यहाँ? अनि
10,000 रुपियाँ पैसा नगद राख्थेँ र त्यही 10,000 रुपियाँले मैले धेरै वर्षसम्म मैले क्यासिनोमा गेम पनि हारिनँ, तर त्यही 10,000 रुपियाँ पैसाले मैले धेरै वर्षसम्म खाना खाएँ र त्यो एभरेस्ट क्यासिनोको मान सम्मान सबै लिएँ। मलाई दुई चारजना साथीहरूले क्यासिनो छिराइदिए। त्यस पछाडि गएर मसँग त्यति ठुलो रकम भएको मान्छे होइन जो क्यासिनोमा टिक्न सकोस्, तर क्यासिनोमा बडा रमाइलै हुन्थ्यो त्यतिखेरको मेरो जवानी अनुसार। त्यस पछाडि मैले आइडिया लगाएँ, बक्रा भन्ने एउटा खेल खेलिन्थ्यो। त्यो खेल खेल्न जाँदाखेरि 5,000 मैले तपाईँलाई दिन्थेँ, 5,000 म लिन्थेँ। अनि त्यहाँ गएर बक्रामा खेल्ने, मैले हारेँ तपाईँले जित्ने, तपाईँले हारे मैले जित्ने। एक दुईचोटि राउन्ड हालो, 10को 10 बेलुका घर फर्केर आउँदाखेरि हामीसँग 10,000 हुन्थ्यो, त्यहाँ पैसा जाँदैन थियो। अब तपाईँको त्यो क्यासिनोको मजा पनि लियो, त्यो क्यासिनोको ब्रेकफास्टहरू फुडहरू पनि खान पाइयो, अनि त्यहाँको रमझम पनि हेर्न पाइयो। वर्षौँ गरेँ मैले, धेरै वर्ष गरेँ। त्यस पछाडि मैले मेरो बुवा बिते पछाडि क्यासिनो जान पाइएन, हुँदैन, दिँदैन थियो सेतो कपडामा। म सेतो कपडामा नगए पछाडि म त्यो ठाउँमा दोहोरिएर छिरेन, हेर्नुहोस् है। त्यस पछाडि मैले भन्न खोजेको त्यो बक्रा किन खेले मैले भने यो अहिलेको काङ्ग्रेसको ठ्याक्कै त्यही हो। मैले आएर तपाईँले जित्ने, तपाईँले आएर मैले जित्ने। जनता भड्कियो भनेदेखि निर्वाचन त्यतातिर सम्पर्कमा पठाउने हो, जनता भड्किएन यतापट्टि आइदियो भनेदेखि फेरि आयो भने ऊ कमजोर भइदिने हो।
आपसी सल्लाहमै हो त त्यसमै गगन थापाहरू र जो 8 जना गए नि यता सर्वोच्चमा, उनीहरूको सल्लाह नै हो।
एकदम यिनीहरूको कोर एकदम एकदम तपाईँको कोर टिमभित्र बस्दाखेरि नेपाली काङ्ग्रेसका कुनै पनि नेताहरूले भित्र बसेर निर्वाचनमा जाउँ भनेर कहिले पनि भनेनन्।
के आधारमा भन्दा हुनुहुन्छ? जस्तो
यो चाहिँ उनीहरू जनताबाट जाने ठाउँ छैन क्या, अनुहार देखाएर जाने ठाउँ छैन। जस्तो मैले भने रमेशजी भन्छन् कि हाम्रो न्यूनविजीलाई, रमेशजी चुनावमा गएर चुनाव जितिन्छ भनेर सोध्छन्। अब 50 लाखको भिजिट भिसा काण्ड छ र त्यहाँ जेन्जी मरेको छ, जसलाई जेल हाल्नु पर्यो भनेर जनता कराइरहेको छ, त्यो कुन नाकले गएर चुनावमा जित्ने? पितृलोकबाट भोट लिएका धनबहादुर गुरुङ जस्ताले अहिले श्रीमतीलाई राजीनामा दिएर अमेरिकामा राखेर फेरि गएर कसरी चुनाव जित्ने हैन? तपाईको स्काउट खड्का, त्यो स्काउटको विवाद बोकेर लिएर गएर कसरी चुनाव जित्ने? टेरामस बस्नेतको फुर्ती गरे पनि टेरामसको काण्ड कसले हल गरिदिने? बालमन्दिर सिंह श्रेष्ठले बानेश्वरमा आएर के भनेर भोट माग्ने? उनीहरू आफैलाई आफ्नै काण्डले सताइरहेको छ, प्लस यहाँ जेनजी र नयाँले यसरी पेलेको छ। अब चुनावमा कसरी जाने? हिजै धौधौ पर्या हो, 123 भोटले जित्या हो। तपाईँको धनबहादुर गुरुङले पितृलोकबाट पितृलाई लिएर आएर भोट हाल्न लगाए पछाडि चार्टरै गरेर लिएर आएको सहकारीको पैसाले, त्यसबाट चुनाव जित्या हो। आजको दिन विध्वंस छ। अब यो कसरी जान सक्छ सडकमा? ल भन्नुहोस् सदनबाट म।
भनेपछि त्यो चुनावमा जाने होती छैन।
अनि यो भए पछाडि यिनीहरू के भन्थ्यो भने भित्र कोरममा बसे पछाडि चुनाव गर्दै हुँदै हुँदैन, जानु हुँदैन, चुनावमा सकिन्छ, 2 वर्ष पछाडि त केही माहौल बन्ला।
अनि एकैछिन है, जस्तो चुनावमा जाने त्यो हिम्मत नै थिएन, चुनावमा जानै हुँदैन भन्ने लागिरहेको थियो काङ्ग्रेसका नेता सबै नेताहरूलाई भन्नेदेखि एमाले जस्तै हाक्का हाक्की किन भन्न सकेनन् त?
तर हो, मैले त्यही भने, यसलाई भन्छ राजनीति, कूटनीतिक राजनीति भन्छ क्या।
एमाले चाहिँ नजाने त्यो राजनीति।
होइन, एमालेलाई त्यहाँ एउटा त अगाडि सार्नु पर्यो नि त, जिम्मेवारी लिनु पर्यो नि।
अनि
तत्कालीन अवस्थामा प्रतिनिधि सभालाई विघटन गरेर लखेटियाको ओली, ओलीले स्वीकार्नु नै, त्यो सदन विघटन स्वीकार्नु नै उसको लागि के हुन्छ भने घात हुन्छ। सबैभन्दा गोल्डन अपर्च्युनिटी ओलीको भागमा थियो, किनभने उसले दुई पटकसम्म सदन विघटन गरेको र बिचमा पनि निर्वाचन हुन सक्छ भन्ने मान्यता बोकेको खड्गप्रसाद गिरीलाई समस्या के पर्दियो भने अहिले आफै प्रधानमन्त्री भएको बेला सब त्यो पद गयो। त्यसकारण म सही थिएँ भन्नुपर्ने अवस्था भयो, पहिलाको भन्दा ठुलो बेइज्जत यसमा हुने भयो। त्यसकारण उसले अगाडि खडा हुनुपर्ने अवस्था आयो र उसलाई खडा गरेर राखियो। ब्याकफोर्समा टेलिफोनमा ओलीलाई काङ्ग्रेसको समर्थन थियो र उनीहरूले के भन्यो भने चुनावमा नि जानुपर्छ जानुपर्छ भनेर जनतालाई अल्मलाउँदै लिएर गए। त्यो अल्मलाउँदै लिएर गएको हो होइन। काङ्ग्रेस त चुनावमा भाग लिने नै भयो, आउने भयो भन्ने भयो। अब जब यिनीहरूले निर्वाचनमा जान्छन् यिनीहरू, कि त तपाईँको कन्फर्म यिनीहरू चुनाव जित्ने भयो भने जान्छन्, होइन भने यिनीहरू जबसम्म अर्को कमजोर बनाउन सकिँदैन तबसम्म यिनीहरू निर्वाचनमा जाँदैनन्।
अघि नै तपाईँले सुशीला कार्कीलाई नर्सको संज्ञा दिनुभयो, यो मूर्छित प्रतिनिधि सभा होइन, तपाईँको शब्द, तपाईँको शब्द संरक्षण गर्ने नर्स होइन।
सभाको संरक्षण गर्ने नर्सै हो।
अनि ओली, देउबा र प्रधानमन्त्री सुशीला कार्की लगायतको साँठगाँठ छ भन्न खोज्नु भएको हो यो प्रतिनिधि सभाका सन्दर्भमा।
मैले नेपाली हिन्दी फिल्म धेरै हेरेको छु, मलाई यति थाहा छ होइन, नेपालको राते काइँलो र शिवश्रेष्ठ भुवन केसी बिचमा जानी दुश्मनी छैन होला बाटामा भेट्दाखेरि। राजेन्द्र खड्गी र राजेश हमाल भेट हुँदाखेरि तिनीहरू त्यहाँ बाटामा भेटिने बित्तिकै मुक्कामुक्की गर्छन् जस्तो मलाई लाग्दैन। अमरीश पुरी र अमिताभ बच्चन होइन, यी बिरामी भए पछाडि एउटाले अर्कोलाई, र अहिले अमिताभलाई के भयो भने डेनी डेन्जम्पा होइन, जहाँबाट जसरी भए पनि भेट्न पुग्छन्। तर फिल्ममा डेनीलाई नमारिकन हामीलाई आनन्द आएन अमिताभले होइन। हामीलाई अमरीश पुरीलाई सजाय नदिएसम्म कहिले पनि हामीलाई मजा आएन। यहाँ राते काइँलोलाई शिवश्रेष्ठले मुखियाको देखे पछाडि मात्रै हामीले फिल्मको पैसा प्राप्त गऱ्यौँ। फिल्म हेर्या बल्ल साउ उठ्यो हाम्रो। अब भन्नुहोस् मलाई, त्यो र यसमा फरक कति?
भनेपछि यो फिल्म जस्तै हो, साँठगाँठ नै हो, मिलेमतो नै हो।
एकदम सबै कुरा त्यहाँ हुन्छ, यहाँ देखिँदैन। त हामीले देखाएको छैन। मैले भनेन शेरचन्द ओली भनेर तिनवटा पात्रलाई मैले 2072 पछाडि यो देशको अस्ति ओली नभागन्जेलसम्म यो देशको प्रधानमन्त्रीको नाम एकजनाभन्दा प्रधानमन्त्री छैन र प्रधानमन्त्री अहिलेसम्म निर्वाचनले पनि परिवर्तन गरेका छैन। हाम्रो देशको प्रधानमन्त्रीको नाम शेरचन्द ओली हो भनेर भन्थेँ मैले। कहिले चण्डशेर ओली, कहिले शेरचन्द ओली, कहिले ओली चण्डशेर, आखिर यिनै न अर्को को थियो?
हुन्छ सर, कुराकानी यति गरौँ, धन्यवाद यहाँलाई।
हस्त नमस्कार।